सन्दीप लामिछाने जस्तो देशको लागि त्यत्रो जिन्दगी अर्पण गरेर आफ्नो इन्टायर लाइफ इन्टायर होइन लाइफ दिएर क्रिकेटमा लागेका खेलाडीलाई लागेको आरोप, मैले आरोप सही हो कि गलत होमा गइनँ, मैले सन्दीप लामिछाने दोषी हो कि निर्दोषी होमा गइनँ है। दोषी हुन सक्ला, निर्दोषी हुन सक्ला, तर निर्णय त चाँडै हुनु पर्यो नि।
रवि लामिछानेले पत्रकारिता गर्दा के भन्नुहुन्थ्यो? Justice delayed is justice denied. त्यति बेला त मैले पनि त ताली पिटेको है। अनि आज सन्दीप लामिछानेको justice delayed is justice denied भनेको छ। ल मेरो हातमा छैन न्यायालय भन्दै गर्दा गृहमन्त्री देशको मुलुकको गृह चाहिँ एउटा प्रहरी प्रशासन चलाउँदै गर्दाखेरि चाहिँ न्यायालयमा यो न्यायको कुरा चाहिँ यो मुलुकको इज्जतको कुरा हो है, यो त छिटो गरिदिए है भनेर न्यायालयलाई एकचोटि भन्न त सकिन्थ्यो होला नि। किन आज मे 5 तारिकको बेला नि फेरि सन्दीपको केस फेरि किन त फेरि पछि धक्क लियो त?
आज पनि उच्चले अब मुद्दा चाहिँ हेर्न नभ्याइने भनेर भन्यो होइन सर, यो किन ढिलाइ भइरहेछ न्याय पाउने कुरामा?
यो न्यायालयको खेल अचम्म हुँदो रहेछ क्या। यो न्यायालयको खेल देखेर म चाहिँ छक्क परेको छु। न्यायको 9वटा सिङ भन्छ नि, यो 9वटा सिङ चलाएको चलाइ गर्दो रहेछ होइन। हेर्न नमिल्ने, कहिले के कहिले हेर्दा हेर्दै कहिले हेर्न नभ्याइएको,
मैले काटेँ सरलाई हेरेर। अब हिजो भर्खरै अब सिधा कुराको केस आउँदाखेरि होइन, डार्क फाइल भन्ने सिधा कुराले जारी गरेको थियो, अब त्यसमा त अदालतको अपहेलना गरेको भनेर हेर्नु त
तुरुन्तै बोलाएर तुरुन्तै बहस गर्न भ्याउने अदालतले हो कि भन्नुहोस् त। अरूलाई चाहिने फास्ट ट्र्याक भनेर गर्ने होइन। आफ्नो मुद्दाहरू अस्ति चाहिने त्यो के चौधरी रे, त्यो डलरे अर्बपतिको भाइ होइन, भाइको नाम के रे, अरुण चौधरीलाई चाहिँ नि होइन रातारात चाहिँ नि अदालतमा लान हुने, निर्णय गर्न हुने चाहिँ नि तुरुन्त छोड, 4 दिनभित्र छोड, 4 दिनभित्र चाहिँ नि यसको अनुसन्धान सका भनेर अर्डर गर्न सक्ने अदालतले अहिले राष्ट्रिय गहना होइन क्रिकेट खेलाडी चाहिँ नि देशको नाम चम्काएर क्रिकेट खेलाडीकोमा किन गर्न नसकेको
विनोद चौधरी, अरुण चौधरी, हाम्रो गायिका, चर्चित गायिका रचना रिमालले पनि होइन अब दोषी छन् भने सजाय दिनु पर्यो, अब निर्दोष छन् भने उनले अब वर्ल्ड कप खेल्न दिनु पर्यो भनेर माग राख्नुभयो।
गर्यो
यस्तै ज्ञानेन्द्र शाहीले माननीयले पनि आवाज गरिरहेको छन् होइन, अझै पनि माग सुनाइ नभएको नेताजीहरूको ध्यान नपुग्यो हो।
हो नि। पक्कै पनि के त भन्दा यो सत्तामा को जाने, मन्त्री को हुनेमै ध्यान छ, सत्ता परिवर्तनमै ध्यान छ। अस्ति भर्खर परिवर्तन भयो, अब अझ 4-5 दिनपछि सत्ता परिवर्तन हुने ध्यान छ। काङ्ग्रेस र एमाले मिल्नु पर्यो भन्छ होइन, देश जनता मिल्नु पर्यो, देश बढाउनु पर्योमा छैन होइन। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्यो रे, देश जनता सबै मिलेर देश बनाउनु पर्यो छैन, सरकार बनाउनु पर्यो छ। ध्यान नै छैन, नीति निर्माणमा कसैको ध्यान नै छैन। जुन चिजको लागि चुनिएर गएको हो, जुन चिजको लागि जनताको करबाट सेवा सुविधा लिएर भत्ता खाइरहेछ, त्यसमा ध्यानै छैन। त्यसैले त्यो ध्यान तान्नलाई नै पनि यो आएको। र मैले एक्लै आज आएको एउटा कारण चाहिँ के भन्दा घर घरको ढोका अगाडि सबैजना एक्लै उभियोस् र घर घर टोल टोलबाटै यो मुभमेन्ट सुरु होस् त, त्यसपछि कहाँबाट पुलिसले नियन्त्रण गर्छ र के गर्छ, त्यसको लागि हो। एकै ठाउँमा सबै आएर गर्नुपर्छ भन्ने छैन, एक एकजनाले आवाज उठाए पनि पुग्छ भन्ने सन्देश दिनलाई पनि हो।
हाम्रो स्वागत नेपालज्यूले होइन, वरिष्ठ अधिवक्ताज्यूले अब विशेष व्यवस्था गरेर पनि सन्दीप लामिछानेलाई न्याय दिन सकिन्छ भनेर राख्नु भएको छ आफ्नो कुरा।
हो नि त। स्वागत नेपालजी निकै नै राम्रो कानुनी होइन अधिकार अधिवक्ता जस्तो लाग्छ मलाई। उहाँको कुराहरू सबै मनपर्छ। उहाँ जस्तो व्यक्ति, अब उहाँ एउटा चाहिँ वरिष्ठ अधिवक्ता पनि हो स्वागत नेपालजी। उहाँले भने जस्तै यसलाई अग्राधिकारमा राखेर, यसलाई प्रिफरेन्स दिएर यो केस होइन बरु के छ त, ठिक छ फुल बेन्च बस्नुपर्छ भने फुल बेन्चै बसेर यो केसको समाधान हुनुपर्छ।
तपाईँ यो माइतीघर मण्डलामा सन्दीप लामिछानेको न्यायको लागि उभिरहनु भएको छ, कतै अदालतले फेरि अपहेलना गर्यो भनेर तपाईँ विरुद्ध नै मुद्दा हाल्ने हो कि
अब नेपालमा भन्न सकिँदैन हेर्नुहोस् है, किन भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो अदालतको होइन यो के त भन्दाखेरि यो अब अदालतको अपहेलना होइन, अदालतलाई ध्यान आकर्षण गरेको, अदालत सुतिरा अदालतलाई जिउँदाको, अदालतको कर्तव्य सम्झाएको, न्याय दिने काम अदालतको चाँडै दिनुपर्छ, ढिला दिनु हुँदैन भनेर सम्झाएको यो अदालतको अपहेलना होइन।
विचाराधीन मुद्दा?
तर नेपाल हो, जे पनि हुनसक्छ।
आज यो माइतीघरमा न्यायालयमा हुने भ्रष्टाचार अन्त्य गर भन्ने कार्ड बोकेर बस्नुभएको छ होइन, के हो खास तपाईँको माग?
मेरो होइन, हामी सबै नेपालीहरूको माग के हो भन्दा न्यायालयमा जुन अहिले सन्दीपको मेन रिप्रेजेन्टेटिभ लिएर हामीले गरेका छौँ नि, सन्दीपलाई जस्टिस डिलेट गर्न भएन कि दोषी ठहर भन्दे कि चाहिँ उसलाई चाहिँ रिहा गरिदे, उसलाई चाहिँ खेल्न दे। मुलुकको लागि T20 world cup 2024 West Indies र अमेरिकामा हुने T20 world कपमा एउटा लेग स्पिनर विश्वलाई एउटा चकित बनाउने एउटा चाहिँ रेकर्ड राख्नको लागि चाहिँ पठाइदिए भन्ने सरकारलाई यो चाहिँ मेरो आग्रह हो। र यो न्यायालयमा हुन सकेको छैन र यो न्यायालयमा चाहिँ यस्तो हुने नीतिगत भ्रष्टाचारहरू चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो धारणा हो।
यो मुद्दाको चाहिँ सुनवाई होइन किन ढिला भइरहेको भन्ने लाग्छ तपाईँलाई चाहिँ?
मेरो चाहिँ व्यक्तिगत हिसाबले के लाग्छ भन्दा चाहिँ म फेरि पनि भन्छु, म नेपालको संविधानबारे धेरै अध्ययनरत, म नेपालमा केही गर्छु भन्ने विद्यार्थी हो। मलाई संविधानबारे धेरै अलि म अध्ययन गर्छु। नेपालको संविधानको भागा 3 को अनि त्यसपछि धारा हामीले हेर्दै गर्दा धारा 20 मा न्याय सम्बन्धी हक गरेको छ, 10वटा उपधारा सुनिश्चित गरिएको छ होइन। अनि त्यसै सन्दर्भमा न्याय सम्बन्धी हक दिँदै गर्दा सन्दीप लामिछाने किन ढिलाइ गरिएको छ? ऊ चाहिँ यदि कसुर ठहर छैन भने उसलाई त उत्पीडन दिन पाइँदैन भनेर न्याय सम्बन्धी हकले पनि त सुनिश्चित गरिएको छ। अनि त्यो न्याय सम्बन्धी हकबाट चाहिँ सन्दीपलाई किन वञ्चित गरियो भन्ने मेरो प्रश्न।
किन किन किन
मलाई चाहिँ अझै पनि के लाग्छ भन्दा चाहिँ यो भित्री चलखेल भएको हुनाले चाहिँ सन्दीपलाई दोषी ठहर गर्दै गर्दा चाहिँ, जस्तै सन्दीपलाई दोषी ठहर गर्दै गर्दा चाहिँ बाहिरबाट चाहिँ सबै जनताहरूबाट प्रेसर आउने हो कि भन्ने एउटा सरकारलाई डर छ।
कस्तो भित्री चलखेल भनेको के?
अनि यदि दोषी ठहर गरेन भने पीडितले त पुरा प्रमाण दिएको छ है, सन्दीप दोषी भनेर त प्रमाण दिएको छ है, हामी त दोषी दिएन भने फेरि हामीले त अन्धो सरकार भन्छ है भनेर सरकारलाई एकदम डिलेममा भइदिएको छ कि कन्फ्युजनमा क्रिएट भइदिएको छ कि जनतापट्टि जाऊँ कि चाहिँ न्यायपट्टि जाऊँ भन्ने भइरहेको छ।
फेरि केही समय अघि हाम्रो सिधा कुराका युवराज कडेलको मुद्दा होइन, कति चाँडो सुनाइ भयो नि, देख्नुभयो नि तपाईँले?
भयो, त्यो चाहिँ भयो। उहाँ सिधा कुरामा जब चाहिँ सरकारलाई चोट पर्छ, सरकारले अलिकति काँडाले घोचे जस्तो हुन्छ, तब चाहिँ यहाँ न्याय छिटो पाइन्छ। जस्तै हेर्नु, माइतीघरमा निषेधाज्ञा कति समय लगायो आफैले भन्नुहोस् त, कैयौँ समय लगायो नि। त्यति गर्दा न्यायबाट धेरै मानिसहरू वञ्चित भयो नि त। सहकारी पीडितहरू त यहाँ आएर आन्दोलित हुन पाएन नि त। त्यसैले सरकारलाई यदि घोचेको छ, सरकारले आघात पुगेको छ भने सरकारले तत्काल चाहिँ त्यो केस चाहिँ ह्यान्डल गर्न पर्ने रे। यदि अरू व्यक्तिको छ भने चाहिँ त्यो मतलब नगर्न पर्ने। यो कस्तो देश हो के आफैले भन्नुहोस् त ल।
तपाईँहरूले यो टियु ग्राउन्डमा सन्दीपको पोस्टर लिन मनाइ गरिरहेको छ भन्ने सुन्नमा आयो, हो साँचो हो?
यो चाहिँ सन्दीप लामिछानेको धेरैपट्टि क्रेज भएर सन्दीप लामिछानेले चाहिँ यो क्यान मुर्दाबाद यस्तो यस्तो चाहिँ यो क्यानको क्रिटिसिजम भएको भएर चाहिँ सन्दीपलाई चाहिँ यो सन्दीप लामिछानेको पोस्टर लान चाहिँ कम गरेको। तर म पनि टियु ग्राउन्ड गएको छु, मैले पनि we miss you Sandeep भनेको चाहिँ हामीले पनि पोस्टर देखाएकै हो टियुमा। अस्ति भर्खर भएको वेस्ट इन्डिज एसँग भएको 5वटा T20 series match हेर्दै गर्दा अनि त्यहाँ पनि फिल भयो सन्दीप लामिछाने साँच्चै हुन्थ्यो भने त एउटा म्याच जित्यो भने हामीले त सिरिज हात गरेर ट्रफी त हाम्रै हातमा हुन्थ्यो होला नि त। ट्रफी लिन हामी कहाँ चुक्यौँ? यहीँ चुक्यौँ हामी, न्याय ढिलो दिनु कारणले गर्दा हामी चुक्यौँ। यदि दोषी ठहर छ भने त हामी अदालतलाई सम्मान गर्नुपर्छ। न्याय दिने एउटा एकमात्र र एकदम निष्पक्ष अङ्ग भनेको न्यायालय हो। तर यही न्यायालयमा नीतिगत भ्रष्टाचार हुइदिने, जस्टिस डिले जस्टिस डिनाइड हुइदिने, अनि फेभरेटिजम र नेपोटिजम चाहिँ भ्रष्टाचारको एउटा पाटाहरू जुन छ नि, नातावाद र कृपावाद, त्यो पनि यसैमा यो न्यायालयले अँगाल दिने गर्दाखेरि चाहिँ न्याय ढिलो पाएको कारणले गर्दा हामी क्रिकेट प्रेमी लगायत अन्य खेल प्रेमीहरू चाहिँ सन्दीप लामिछानेले देशलाई चिनाउन पाएनन् भन्दै दुखित भएको कुरा म एउटा प्रतिनिधिको उदाहरणले यहाँहरूलाई भन्न चाहन्छु।
सन्दीप लामिछानेले चाहिँ आफूले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् होइन, म माथि षड्यन्त्र भयो, अब उनीहरूको नाम सार्वजनिक गर्छु भनेका छन् होइन, यो भन्नाले चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब यसमा अब सन्दीपले पुरा कुरा नबनेसम्म त मलाई थाहा छैन होइन। एज अ म पनि क्रिकेटमा इन्भल्भ थिएँ कुनै समयमा होइन। म ललितपुर जिल्ला क्रिकेट सङ्घमा थिएँ, क्रिकेटमा इन्भल्भ थिएँ। पुबुदु दासनायके कोच हुँदाखेरि उहाँले I have seen nice leg spinner in Chitwan भन्थ्यो होइन। अनि त्यहाँबाट यही भाइ रहेछ होइन, आयो खेल्यो। अब टिमको लागि यत्रो खेलिसकेको खेलाडी होइन, अब क्रिकेटमा त टिमवर्क हो हेर्नुहोस्, एकजना इन्डिभिजुअल होइन। जस्तो म आज यहाँ एक्लै भए पनि उभिन्छु भनेर आएँ नि, क्रिकेटमा एक्लै उभिँदैन, त्यसमा टिमवर्क हो होइन। इन्टायर 11जनाले खेल्ने खेल हो, टिमवर्क हो। सायद टिममेटसँग, टिम खेलाडीसँग राम्रै होला, राम्रै हुनुपर्छ। तर यसको भित्री कुरा चाहिँ मलाई पनि थाहा भएन हेर्नुहोस् है खडकजी। अब सन्दीपले खुलेपछि नै होइन त्यो लाग्छ र त्यस्तो रहस्यमय कुरा छ भने सन्दीपले विलम्ब नगरिकन, ढिलाइ नगरिकन खुला गर्नुपर्छ। यदि सन्दीप लामिछाने सही हो भने म मात्रै होइन, म जस्ता हजारौँ लाखौँले सन्दीप लामिछानेलाई साथ दिनेछ। गलत हो भने दिँदैन होइन।
अब त यो वर्ल्ड कप खेल्ने सम्भावना पनि कम छ भन्छन् सन्दीप लामिछानेको।
निकै कम हुँदै गयो। म आजको दिनसम्म कुरेको हेर्नुहोस् है खडकजी, आजसम्म मैले सन्दीप लामिछानेको स पनि उच्चारण गरेको थिइनँ। जुन दिन उसको चाहिने यो होइन, यो चाहिने उसलाई चाहिने यो आरोप लाग्यो बलात्कार, त्यो दिनदेखि एकचोटि पनि मैले सन्दीप लामिछानेको न सामाजिक सञ्जाल न काहीँ पनि चर्चा गरिनँ। किन भन्दाखेरि बलात्कार जस्तो होइन संवेदनशील विषयको आरोपमा अदालतमा मुद्दा चलिराख्दाखेरि नबोलाउँ भनेर हो। तर आज म कुर्दै थिएँ सन्दीप लामिछाने दोषी अथवा निर्दोषी के हो, उच्च अदालतले फैसला गर्नेछ र होइन एकदमै प्रिफरेन्समा राखेर, प्रायोरिटीमा राखेर गर्ला भनेर सोचेको थिएँ। आज पनि हेर्दा हेर्दै अनि एक नम्बरमै हुँदा हुँदै पनि हेर्न नमिल्नेमा परेर यस्तो हुँदाखेरि यो त गलत भयो।
आज पनि एक नम्बरमै थियो भन्ने हल्ला छ। तपाईँ एउटा युवा होइन, अब अदालतको विचाराधीन मुद्दालाई यसरी सडकमा आएर बोल्दा भोलि तपाईँलाई प्रश्न हुने हो कि?
अब नेपालको संविधान किन ल्याइयो त? 72 साल असोज 3 मा 601 सांसदमध्ये 537 जना सांसदले त हस्ताक्षरै गरेका हुन् नि त, 507 जनाले पक्षमा हस्ताक्षर गरे। यो त अनि संविधानकै कुरामा जाऊँ, स्वतन्त्रताको हक छैन त संविधानमा? बोल्न पाउने हक छ, अनि राजनीतिक दल सङ्गठन खोल्न पर्ने हक छ, सबै कुराको राजनीतिक दलहरू खोल्न चाहिँ नेताहरूलाई चाहिँ हक हुने, अनि हामीले चाहिँ न्यायको लागि आवाज उठाउन नागरिकको प्रतिनिधि गर्दा चाहिँ हामीले कारवाही गर्छन्, गरोस्। यस्तो मुलुकमा कारवाही हुन छ भने कारवाही भयौँ, हामी पनि त नागरिक समाजमा केही गरौँ, कन्ट्रिब्युट गरौँ भन्ने सोच, मुलुकमा केही परिवर्तन ल्याऊँ, पार्टी विपरीत भएर यो दल आवश्यक छैन मुलुकमा, मुलुकमा न्याय आवश्यक छ भन्ने हामी गर्ने भए कारवाही गर्ने भए गरोस्। म स्वतन्त्रताको हकसहित म पनि अदालतमा लड्नेछु।
सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउने चान्स कम छ भनिरहेछन्, त्यसो हो?
अब आज मे 5 तारिक थियो, हेर्नुहोस् आज पनि तारिक रोकिदियो। मे 25 सम्म आइसिसीले अझै पनि भनेको छ तपाईँले टिममा फेरबदल ल्याउन सक्नुहुन्छ है भन्दै गर्दाखेरि हाम्रो टिम चाहिँ अझै पनि अलिकति स्ट्रङ बनाउने चान्स त छ नि, तर आज पनि केस ढिलै गर्दाखेरि अब चाहिँ लगभग लगभग मैले चाहिँ सन्दीप लामिछानेले चाहिँ अब यो T20 world कपलाई चाहिँ घरमै टिभीमै बसेर मात्रै हेर्न बाध्य हुने हुन् जस्तो लाग्यो। र वेस्ट इन्डिज ए टिमका खेलाडीले अस्ति टियु मैदानमा भनेका थिए नि, वेयर is sandy. म प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु कि वेयर is sandy? तपाईँहरू जनताहरू नै, मैले भने नि एउटा घडी हेर्नुहोस्, एनालग घडी हेर्नुहोस्, कुनै तीव्र हुन्छ होइन, कुनै सुस्त हिँड्छ, कुनै लामो हुन्छ, कुनै छोटो हुन्छ, तर 12 बजाउनको लागि केही एकता केही गर्नको लागि त्यो घन्टाघरमा ट्याक्क 12 बजे घन्टी बज्नको लागि सबै सुई के हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ कि पर्दैन? त्यस्तै तपाईँ हामी सबै एक ढिक्का भएर न्याय यस्तो उत्पीडनको विरुद्ध बोल्ने हो भने अझै पनि सन्दीप लामिछाने चाहिँ मे 25 भित्र नि क्यानबाट नेपालको टिममा चाहिँ आउन सक्ने चान्स चाहिँ म अझै केही हदमा देख्छु है।
सरको परिचय मागेँ मैले।
म शोभाकान्त पाण्डे, म विष्णुमती सफाई अभियानको संयोजक तथा बागमती सफाई अभियानको अभियन्ता।
अहिले यो माइतीघर मण्डलामा एउटा ब्यानर समाएर बसिरहनु भएको छ, भ्रष्ट न्यायाधीशलाई कारबाही गर भनेर होइन, के हो खासमा तपाईँको माग भन्नुहोस् त?
हाम्रो माग भनेको जस्तो आज सन्दीप लामिछानेको बारेमा केही फैसला आउँछ भन्ने हामीलाई चाहिँ कौतूहलता लागिरहेको थियो। सन्दीप लामिछाने चाहिँ यो वर्ल्ड T20 cricket world कपमा चाहिँ खेल्न चाहिँ पक्कै पाउनुहुन्छ भन्ने जुन आशा लिएर हामी बसेका थियौँ, त्यो चाहिँ आज चाहिँ अब आज चाहिँ फर्स्ट नम्बरमै उहाँको चाहिँ फैसला आउने कुरा थियो, तर त्यो चाहिँ भएन। त्यसको निराशा चाहिँ जाहेर गर्न हामी यहाँ उपस्थित भएका हौँ। सन्दीप भनेको एकदम ट्यालेन्ट क्रिकेटर हो। उसले चाहिँ वर्ल्डमा चाहिँ हाम्रो नेपाललाई क्रिकेटको बारेमा मात्र नभएर देशलाई नै चिनाउने काम गरेको छ। यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ क्रिकेट खेलाडीको चाहिँ विषयमा एउटा मुद्दा छ। त्यो मुद्दा अब या सत्य छ असत्य छ के हो भगवान् जानुन् अथवा अदालतले जानोस्। उहाँ गलत पनि हुन सक्नुहुन्छ, दोषी पनि हुन सक्नुहुन्छ र निर्दोष पनि हुन सक्नुहुन्छ। त्यसको बारेमा हामीलाई कुनै भन्नु छैन। तर चाहिँ न्यायालयले जुन न्याय सम्पादन गर्न जुन ढिलाइ गर्यो यसप्रति हाम्रो आपत्ति छ।
किन ढिलाइ सर?
यो किन ढिलाइ गरिरहेको छ यसैमा हाम्रो आपत्ति छ।
भ्रष्ट न्यायाधीश भन्नुभएको छ तपाईँले, कसलाई इङ्गित गर्न खोज्नुभएको?
जसले यो न्याय सम्पादन गर्न ढिलाइ गरेको छ उसैलाई हो हामीले भने चाहिँ। र अनि चाहिँ भ्रष्ट त्यो उहाँहरूको चाहिँ त्यो अलिकति सोचमा चाहिँ परिवर्तन नआएको भए यो ढिला हुन्थेन।
केही समय अघि हाम्रो सिधा कुराका होइन युवराज कडेललाई डार्क फाइल सार्वजनिक गर्यो भनेर अदालतको अपहेलना मुद्दा लाग्यो होइन, त्यसको त दिनमै
कति छिटो चाहिँ उहाँहरूले चाहिँ त्यो सम्पादन गर्नुभयो होइन।
जे चिज पनि आफूमा पर्नु, आफूलाई पर्नुपर्ने रहेछ नि त।
हो, आफूलाई पऱ्यो भने छिटो हुने, अरूलाई पऱ्यो भने छिटो नहुने। अब सन्दीपको बारेमा त उहाँहरूलाई त के मतलबै छैन नि। उसले यो देशले रोसन गरेको त उनीहरूले देखेकै छैनन् नि। उहाँहरूलाई देशको रोसनको मतलब छैन नि त। यदि मतलब भएको भए त उहाँहरूले पक्कै पनि यो फैसला छिटो गर्नुहुन्थ्यो होला, यदि चिन्ता थियो भने देश।
न्यायाधीशको बारेमा यसरी बोलिरहँदा तपाईँलाई अप्ठ्यारो पर्ने हो कि भोलि?
अनि अप्ठ्यारो पऱ्यो पनि चाहिँ हामीलाई, मलाई चाहिँ टेन्सन छैन। हेर्नु, म राष्ट्रको बारेमा बोल्ने मान्छे हो। म अभियान चलाएर हिँड्दा पनि चाहिँ राष्ट्रकै लागि हिँड्यो, व्यक्तिगतको लागि हुँदैन। र चाहिँ म बोल्दाखेरि कुनै चाहिँ नराम्रो भयो भने त्यो अदालतको अपमानना भए पनि सहन चाहिँ क्षमता राख्दै आएको यहाँ
सन्दीपको लागि तपाईँ जेल जान तयार भन्ने बुझौँ।
हो। यस, ऊ चाहिँ सत्य छ, ऊ चाहिँ ऊ दोषी छैन भने त्यो उसको पक्षमा जेल जान पनि तयार छ।
तपाईँको परिचयबाट जाउँ हामी।
मेरो नाम सरोज साई हो।
अहिले माइतीघर मण्डलामा उभिरहनु भएको छ एउटा ब्यानर बोकेर होइन, ए के को लागि भन्नुहोस् त?
यो न्याय ढिला भयो भन्ने कुरामा हो म आएको। अनि हाम्रो सन्दीप लामिछाने होइन त।
कसलाई न्याय ढिला भयो?
अनि कुरा चाहिँ के हो भन्दाखेरि उहाँ एकदम नामी क्रिकेटर, हाम्रो देशले मात्र होइन कि इन्डियाले पनि चिनिसक्यो उहाँलाई। हाम्रो मुखमा मात्र नाम झुन्डिएको छैन कि इन्डियामा पनि उसको नाम झुन्डिएको छ। ठिक छ, उसले केही क्राइमै गरेको छ भने सजाय पाउनै पर्यो, होइन रहेछ भने उसलाई न्याय दिनु पर्यो। यो चाहिँ मेरो मात्र आवाज होइन कि म जस्तो युवाहरू सबैको आवाज हो।
भन्ने चाहिँ।
एज अ युथ चाहिँ अब तपाईँले पनि उनको मुद्दा हेरिरहनु भएको छ होला होइन, किन होला यो न्यायमा ढिलाइ भएको कारण के होला भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, मलाई यस्तो विधि राजनीति बारेमा त थाहा छैन होइन, तर मेरो विचारमा चाहिँ अब भित्री कुरा उनीहरूको केही नमिले हो कि सायद भन्ने चाहिँ लाग्छ। अब उनीहरूको कुरा त्यो त मलाई त थाहा छैन, यस्तो राजनीति बारेमा त मलाई केही आइडिया छैन होइन।
मध्यरातमा एक दिन सन्दीप लामिछानेले स्ट्याटस लेख्यो होइन, षड्यन्त्र भयो म माथि, अब नाम सार्वजनिक गर्छु भनेर उद्घोष गरेको थियो नि उनले त होइन।
हजुर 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 हजुर, यो पढ्न त पढेँ होइन, तर अब म त्यो ठाउँमा छुइनँ नि त होइन त, उसलाई न मैले चिनेको छु।
अब यसलाई चाहिँ
ठिक छ, उसले प्रुभ गर्न सक्छ भने त झन् राम्रो हो नि त, किनभने ऊ आफैले भनिरहेको छ कि अब म सबैको पोल खोल्नेवाला छु, अब सबुत छ भने त झन् राम्रै भयो, केस त झन् चाँडै नै सर्ट आउट हुन्छ होला त्यो गर्दा त। मेरो विचारमा चाहिँ म अहिले आउनुको कारण चाहिँ म जस्तो युथहरूले उसलाई धेरै नै माया गर्छ, उनीहरूको भनाइ पनि यही होला कि उसले क्राइम गरेको छ भने उसलाई जेल हुनै पर्यो, होइन भने उसलाई खेल्न दियो न। अझै कुनै कुनै देशमा त यस्तो पनि सुविधा छ भन्ने सुनेको थिएँ कि मैले, अब खेल्न चाहिँ पाइन्छ होइन, खेल खेल्न चाहिँ पाइन्छ भन्ने चाहिँ सुनेको थिएँ। अब हो भने त्यति एउटा गर्न पाए पनि त भइहाल्थ्यो नि, किनभने उसले देशलाई चिनाएको चाहिँ हो, अहिलेको युथमा चाहिँ उसको नाम चाहिँ छ होइन र। मेरो भनाइ चाहिँ यति नै हो।
भनेपछि सन्दीप लामिछानेलाई वर्ल्ड कप खेल्न दिनुपर्छ भन्ने हो तपाईँको माग।
हजुर भन्ने चाहिँ छ।
फेरि केही समय अगाडि के सुन्यो भने किर्तिपुर ग्राउन्डमा चाहिँ अब सन्दीप लामिछानेको ब्यानर बोकेर होइन, सन्दीप लामिछानेको अब ट्याटु खोपेर, सन्दीप लामिछानेको अब यसरी गालामा होइन त्यो पिक्चरहरू बनाएर लान नदिनेसम्म कुरा आयो भन्ने सुन्ने हो।
हजुर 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 हजुर। अब यस्तो हेर्नुहोस्, म क्रिकेटको खासै फ्यान चाहिँ होइन होइन, तर आज राजाराम दाईको त्यो पोस्ट एउटा पढेर होइन, यो जुन के भन्छ हाम्रो यो न्याय ढिला भयो भन्ने जुन पढेर हुन पनि हो जस्तो लागेर म चाहिँ खासमा त्यो हिसाबले आएको। अब म जस्तो युवा सबै आउन त सक्दैनन्, काममै बिजी हुन्छन्, तर म आएँ। म आउनु भनेको म जस्तो युवा अरू पनि आउनु नै बराबर हो जस्तो मलाई चाहिँ लाग्छ।
यो सन्दीप लामिछानेलाई मात्र नभई समग्र थुप्रै मुद्दाहरू छन् नि त सर्वोच्चमा विचाराधीन होइन, ती मुद्दा चाहिँ टुङ्गो लाग्नु पर्यो भन्ने हो।
समग्र अब त्यसमा त झन् सर्वसाधारणकोमा त झन् चाँडै नै हुनुपर्छ जस्तो लाग्छ, किनभने एउटा वकिलले बहस गर्दाखेरि तपाईँ आफै सोच्नुहोस् कि कति खर्च लाग्छ। अब त्यो त गरिब आम जनताले त्यति त भार खेप्न सक्छ जस्तो त लाग्दै लाग्दैन। अब हुँदा हुँदा कतिपय मुद्दाहरू त बाउबाजे नै पुगिसक्छ होइन र। अब त्यो हिसाबमा त्यो कानुनले नै बुझ्नुपर्छ कि जस्तो लाग्छ, को कतिको सम्यकता छ, उसँग पैसा छ कि छैन होइन, हरेक चिज बुझ्नुपर्छ जस्तो लाग्छ। अब जुन कानुनले पनि थाहा भइहाल्छ नि कि यो कुरा सही छ र यो कुरा गलत छ भन्ने पनि थाहा त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।